पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नायकको रूपमा हामीले अनमोल केसी, पल शाह, त्यसैगरी प्रदीप खड्कालाई देख्न सक्छौँ भने यो वर्ष पल शाहको नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु फिल्म फागुन महिनामा आउँदैछ भने अनमोल केसीको नयाँ फिल्म चैत्र महिनामा आउँदैछ। त्यसैगरी प्रदीप खड्काको प्रेमगीत 3 फिल्म चैत्र 28 गते देशव्यापी रूपमा रिलिज हुनुभएको छ। पछिल्लो समय यी तीन नायकमध्ये कुन नायकले बाजी मार्ला भन्ने कुरो एकदमै धेरै चर्चामा रहेको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। चर्चा सुरु गरौँ सुपरस्टार पल शाहबाट। पछिल्लो समय पल शाहको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ। पछिल्लो समय पल शाहको ब्याक टु ब्याक 5वटा फिल्म सुपरहिट साबित भइसकेको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल र एकदमै महँगो नायकको रूपमा हामीले पल शाहलाई देख्न सक्छौँ। त्यसैगरी पछिल्लो समय पल शाह म्युजिक भिडियोमा पनि एकदमै धेरै व्यस्त हामी देख्न सक्छौँ। पल शाहको म्युजिक भिडियोहरू पनि ब्याक टु ब्याक आइरहेको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पल शाह एकदमै धेरै चर्चामा पनि रहिरहेका छन्। पल शाहद्वारा अभिनीत पछिल्लो चलचित्र रहेको थियो वीर विक्रम 2। नेपाली कथानक चलचित्र वीर विक्रम 2 फिल्म जेठ 3 गतेबाट देशव्यापी रूपमा रिलिज भइसकेको छ भने वीर विक्रम 2 फिल्मले पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गरेर बक्स अफिस कलेक्सनमा हिट साबित भइसकेको छ। अब चर्चा गरौँ पल शाहको फागुन 23 गते देशव्यापी रूपमा रिलिज हुन लागेको नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्मको बारेमा। पछिल्लो समय म यस्तो गीत गाउँछु 2 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि म यस्तो गीत गाउँछु 2 फिल्ममा हामीले मुख्य भूमिकामा पूजा शर्मा र पल शाहलाई देख्न पाउने भएका छौँ। आजभन्दा 2 वर्ष अगाडि देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु फिल्ममा हामीले पूजा र पललाई जोडीको रूपमा देख्न पाएका थियौँ। त्यतिखेर दर्शकबिनहरूले यो जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो र म यस्तो गीत गाउँछु फिल्म सुपरहिट साबित भएको थियो। त्यतिखेर यो जोडीको एकदमै धेरै डिमान्ड पनि बढेको थियो, जसको कारणले गर्दाखेरि पनि त्यतिखेर म यस्तो गीत गाउँछु 2 फिल्म निर्माण हुने भनेर एकदमै धेरै चर्चा भने भइरहेको थियो। तर 2 वर्षसम्म म यस्तो गीत गाउँछु 2 फिल्म निर्माण हुन सकिरहेको थिएन। अब यो वर्ष यो फिल्म निर्माण हुने भएको छ। पछिल्लो समय म यस्तो गीत गाउँछु 2 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। म यस्तो गीत गाउँछु 2 फिल्मलाई सुदर्शन थापाले डाइरेक्सन गर्दैछन् भने यो फिल्म लभ स्टोरीमा आधारित रहनेछ र यस फिल्ममा हामीले पल शाह र पूजा शर्मालाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। पछिल्लो समय पल शाहको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने पल शाहको फ्यानहरू नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन् भने त्यसै गरी पछिल्लो समय पूजा शर्माको पनि एकदमै धेरै क्रेज, एकदमै धेरै फ्यान फलो र एकदमै धेरै डिमान्ड देख्न सक्छौँ। पछिल्लो समयको सबैभन्दा महँगो नायिकाको रूपमा हामी पूजा शर्मालाई देख्न सक्छौँ, जसको कारणले गर्दाखेरि पनि म यस्तो गीत गाउँछु 2 फिल्म पछिल्लो समय एकदमै धेरै चर्चामा रहेको छ। म यस्तो गीत गाउँछु 2 फिल्मको अब सुटिङ चाँडै नै सुरु हुने भएको छ भने यो फिल्म यही वर्षको फागुन 23 गते देशव्यापी रूपमा रिलिज हुनुभएको छ। हामीले करिब 2 वर्षको ग्यापमा पूजा शर्मा र पल शाहलाई एकसाथ देख्न पाउने भएका छौँ। पछिल्लो समय दर्शकबिनहरूले यो जोडीलाई नयाँ फिल्ममा हेर्न चाहिरहेका थिए, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय यो जोडी नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्ममा फाइनल भइसकेपछि यो जोडीको एकदमै धेरै चर्चा भइरहेको छ भने म यस्तो गीत गाउँछु 2 फिल्मको पनि एकदमै धेरै चर्चा भइरहेको छ। त्यसै गरी यो वर्ष पूजा शर्माको पनि 3टा फिल्म रिलिज हुनुभएको छ। त्यसै गरी पल शाहको पनि 3टा फिल्म रिलिज हुनुभएको छ, जुन कुरो पनि पछिल्लो समय एकदमै धेरै चर्चामा रहिरहेको छ। हजुरहरू नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्म हेर्नको लागि कतिको धेरै एक्साइटेड हुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। त्यसैगरी अब चर्चा गरौँ प्रदीप खड्काको बारेमा। पछिल्लो समय प्रदीप खड्काको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ। दर्शकबिनहरूले प्रदीप खड्काको एक्टिङलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। प्रदीप खड्काले नेपाली कथानक चलचित्र प्रेमगीत फिल्ममा अभिनय गरिसकेपछि पछाडि फर्केर हेर्न परेको छैन। नेपाली कथानक चलचित्र प्रेमगीत फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर प्रदीप खड्काको एक्टिङलाई एकदमै धेरै मन पराउनु भएको थियो। त्यसपछि प्रदीप खड्काको एकदमै धेरै चर्चा भइरहेको छ। प्रदीप खड्काको हालसम्म थुप्रै फिल्महरू रिलिज भइसकेको छ भने प्रदीप खड्काको ब्याक टु ब्याक फिल्महरू सुपरहिट साबित भइरहेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय प्रदीप खड्काले अभिनय गर्न लागेको फिल्महरू एकदमै धेरै चर्चामा रहने गर्दछ। गत वर्ष प्रदीप खड्काको ब्याक टु ब्याक दुईटा फिल्म रिलिज भएको थियो भने यो वर्ष प्रदीप खड्काको एउटा मात्र फिल्म रिलिज हुनुभएको छ, जुन फिल्मको नाम रहेको छ प्रेम गीत 3। पछिल्लो समय प्रेम गीत 3 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि प्रेम गीत 1 र 2 सुपरहिट साबित भएको थियो भने यस फिल्ममा हामीले प्रदीप खड्कालाई मुख्य भूमिकामा देख्न सक्छौँ, जसको कारणले गर्दाखेरि पनि प्रेम गीत 3 फिल्म पछिल्लो समय एकदमै धेरै चर्चामा रहिरहेको छ। नेपाली कथानक चलचित्र प्रेम गीत 3 फिल्मलाई सन्तोष सेनले निर्माण तथा निर्देशक गर्दैछन् भने यस फिल्ममा हामीले प्रेमको रूपमा प्रदीप खड्कालाई देख्न सक्छौँ भने गीतको रूपमा क्रिस्टिना गुरुङलाई देख्न पाउने भएका छौँ। त्यसैगरी यसै फिल्मबाट नवनायक मनिष राउतले पनि डेब्यू गर्दैछन्। नेपाली कथानक चलचित्र प्रेम गीत 3 फिल्ममा हामीले भिलेनको रूपमा सन्तोष सेनलाई देख्न पाउने भएका छौँ। यस अगाडि पनि हामीले सन्तोष सेनलाई नेपाली कथानक चलचित्र प्रेम गीत 2 मा भिलेनको रूपमा देख्न पाएका थियौँ। दर्शकबिनहरूले भिलेनको रूपमा सन्तोष सेनलाई एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि यतिखेर प्रेम गीत 3 फिल्मभित्र सन्तोष सेनलाई भिलेनको रूपमा हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्, जसको कारणले गर्दाखेरि पनि प्रेम गीत 3 फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। त्यसैगरी प्रेम गीत 3 फिल्ममा हामीले शिव श्रेष्ठ, सुनिल थापा, अनुभव रेग्मी आदि कलाकारलाई पनि मुख्य भूमिकामा देख्न पाउने भएका छौँ भने यो फिल्म लभ स्टोरी र एक्सनमा आधारित रहनेछ भने प्रेम गीत 3 फिल्मको अब सुटिङ चाँडै नै सुरु हुने भएको छ। यो फिल्म यही वर्षको चैत्र 28 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ। नेपाली कथानक चलचित्र प्रेम गीत 3 हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने पनि देखिरहेको छ। यतिखेर नेपाली कथानक चलचित्र प्रेम गीत 3 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। हजुरहरू प्रेम गीत 3 हेर्नको लागि कति धेरै एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। त्यसैगरी अब चर्चा गरौँ मेगास्टार अनमोल केसीको बारेमा। पछिल्लो समय चर्चा छ त अनमोल केसीको। यतिखेर अनमोल केसीको नयाँ फिल्म आउने भएको छ, जुन फिल्मको नामसम्म घोषणा गरिएको छैन, तर उक्त फिल्म यतिखेर 2 करोडमा बिकिसकेको छ, जुन कुरो पछिल्लो समय एकदमै धेरै चर्चामा रहिरहेको छ। मेगास्टार अनमोल केसीको हालसम्म 7वटा फिल्म रिलिज भइसकेको छ भने ती 7वटै फिल्महरू ब्याक टु ब्याक सुपरहिट साबित भइसकेको छ। अनमोल केसीको गत वर्ष ब्याक टु ब्याक दुईटा फिल्म रिलिज भएको थियो, ती दुइटै film back to back superhit साबित भएको थियो भने यो वर्ष मेगास्टार अनमोल केसीको एउटा मात्र फिल्म आउने भएको छ, जुन फिल्मलाई भुवन केसीले निर्माण गर्दैछन् भने उक्त फिल्म लभ स्टोरीमा आधारित रहने बताइएको छ र उक्त फिल्म चैत्र महिनामा देशव्यापी रूपमा रिलिज हुने भनिएको छ। भुवन केसीले चाँडै नै निर्माण गर्न लागेको नेपाली कथानक चलचित्रमा हामीले अनमोल केसीलाई नायकको रूपमा देख्न पाउनुभएका छौँ भने भुवन केसीलाई भिलेनको रूपमा देख्न पाउनुभएका छौँ, जुन कुरो पछिल्लो समय एकदमै धेरै चर्चामा रहिरहेको छ। भुवन केसीले चाँडै नै निर्माण गर्न लागेको नयाँ फिल्मको नाम अहिलेसम्म घोषणा गरिएको छैन, तर यो फिल्मको सुटिङ भने दसैँपछि सुरु हुने बताइएको छ। मेगास्टार अनमोल केसीको पछिल्लो समय हामी एकदमै धेरै क्रेज र एकदमै धेरै फ्यान फलो, एकदमै धेरै डिमान्ड देख्न सक्छौँ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। पछिल्लो समय दर्शकबिनहरूले यो फिल्मको नाम के होला भनेर एकदमै धेरै कमेन्टहरू पनि गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मको नाम पनि एकदमै धेरै चर्चामा रहिरहेको छ। यो फिल्मको नाम कहिले घोषणा हुने हो त्यो भने भोलिको दिनमै थाहा हुन्छ, तर पछिल्लो समय अनमोल केसीले अभिनय गर्ने भनेपछि उक्त फिल्मको चर्चा भने तीव्र रूपमा भइरहेको छ र फिल्मको नामसम्म आउट नभइकन फिल्म यतिखेर 2 करोडमा बिकिसकेको छ। यतिखेर अनमोल केसीको स्टारडम एकदमै धेरै देखिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल तीन नायक अनमोल केसी, पल शाह, प्रदीप खड्का। पल शाहको म यस्तो गीत गाउँछु 2 आउँदैछ भने प्रदीप खड्काको प्रेम गीत 3 आउँदैछ। त्यसैगरी अनमोल केसीको पनि नयाँ फिल्म आउँदैछ, जुन फिल्मको नाम अहिलेसम्म आउट गरिएको छैन। पछिल्लो समय यो वर्ष यी तीन नायकमध्ये कुन नायकले बाजी मार्ला भन्ने कुरो एकदमै धेरै चर्चामा रहिरहेको छ। हजुरहरूको विचारमा कसले बाजी मार्ला जस्तो लाग्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।